वेल, स्वागत छ यहाँलाई। This is me Sushil here once again. So आजको एपिसोडमा हामी धेरै कुराकानी गर्छौँ, धेरै मान्छेहरूसँग कुराकानी गर्छौँ, कहिलेकाहीँ लाइफको कुरा गर्छौँ, कहिलेकाहीँ हामी करियरको कुराकानी गर्छौँ र एभ्रिथिङ is life होइन। सबैभन्दा सबै कुरा भनेको जिन्दगी नै हो। जिन्दगी राम्रो रहेन भने कुनै पनि कुरा राम्रो रहँदैन। त्यसैले जिन्दगीलाई राम्रो बनाउनुपर्छ। हरेक मान्छेले आफ्नो आफ्नो साइडबाट चाहिँ स्ट्रगल गरेको हुन्छ है, चाहे मान्छे सानो होस्, चाहे ठुलो होस्, चाहे धनाढ्य होस्, चाहे होइन जस्तोसुकै मान्छे होस्, यी कुराहरूलाई चाहिँ हामीले त्यागेर आफ्नो लाइफलाई अगाडि बढाउनुपर्छ। वेल, यस्तै यस्तै कुराकानीका लागि आज हामीसँग के को परिचय उहाँलाई दिने होइन। अब ब्युटी प्याजेन्टबाट स्टार्टिङ गर्नुभयो आफ्नो करियर होइन। मैले देख्दाखेरि सानै हुनुहुन्थ्यो, अहिले ठुलो भइसक्नु भएको छ अनि राम्री पनि हुनुभएको छ। अमिषा, स्वागत छ।
धन्यवाद सरलाई।
आरामै। अहिले चाहिँ अमिषा केमा बिजी छ एकदमै भनौँ न डेली लाइफ होइन, केमा बिजी हो अहिले चाहिँ वास्तवमा भन्नुपर्दा?
सुरुमा त नमस्ते सबैजनालाई। अहिले चाहिँ म as a content creator plus यही मोडलिङ फिल्डमा नै हिँडिरहेको छु, प्लस चाहिँ एउटा हेल्थ सेक्टरमा त्यही रिलेटेड नै।
content creator, हेल्थ सेक्टरमा त्यही रिलेटेड हुनुहुन्छ।
हजुर।
त्यही त कन्टेन्ट क्रिएसन चाहिँ गर्न लाग्नु भएको चाहिँ कस्तो भयो होइन? अब यो कुरा आइहाल्यो, यही सम्बन्धी नै म धेरै चाहिँ क्वेसन गर्नेछु, टन्नै क्वेसन गर्नेछु तिमीलाई चाहिँ। जस्तो कति भयो कन्टेन्ट क्रिएसनतर्फ लागेर चाहिँ होइन? अब इन्स्टामा त एकदमै छाइराखेको छ, टिकटकमा पनि छाइराखेको छ होइन। अब यो पछि कुराहरूमा आउला, कति भयो कन्टेन्ट क्रिएसनतर्फ लागेको?
हजुर, लगभग 8-9 महिना जति भयो कन्टेन्ट क्रिएटरमा चाहिँ हिँड्न लागेको।
8-9 महिना भयो। जस्तो कि अब भन्नुहुन्छ नि, हामी धेरै देख्छौँ होइन सोसल साइटहरूमा चाहिँ कन्टेन्ट क्रिएटरहरू चाहिँ हामीले धेरै देख्छौँ अहिले पछिल्लो क्रममा चाहिँ। यो कस्तो कन्टेन्ट चाहिँ बिक्छ, कस्तो कन्टेन्टले चाहिँ मान्छेलाई होइन, अब यो जुन वर्ड रहेको छ भाइरल भन्ने होइन, कस्तो कन्टेन्टले मान्छेलाई चाहिँ चाँडो चर्चा लिएर आउँछ होइन? अनि अमिषाले कस्तो कन्टेन्टलाई चाहिँ प्रायोरिटी दिन्छ, प्राथमिकतामा राखेको छ?
अब यसो हो, म चाहिँ अहिले मेन भनेको चाहिँ ब्रान्डिङहरूमा, यस, अब रेस्टुरेन्टको होस् अनि क्लोथिङहरूको अनि सपहरूको, रेस्टुरेन्टहरूको, जस्ट यसैमा गरिरहेको छु।
ब्रान्डिङ, ओके, क्लोथिङ, भनेपछि टन्नै पैसा लिन्छ होला है अमिषाले।
अब यस्तो हो, मेन भनेको पैसा भन्दा पनि अब आफ्नो काम पनि राम्रो हुन पर्यो, उहाँहरूलाई पनि चित्त बुझ्न पर्यो।
काम पनि।
Because म न्युली छु होइन यो बाहिरी फिल्डमा। अहिले त यहाँ पोखरामा नै अब न्युली त हो, अब आफूले स्टार्टिङ गरेको, अब धेरै कुरा सिक्दै जाने हो, कमाउँदै जाने हो, त्यही त हो।
जाने हो। अहिलेसम्म कतिवटा चाहिँ प्रडक्टहरूको, ब्रान्डहरूको चाहिँ कन्टेन्टलाई चाहिँ बनाइयो, क्रिएसन गरियो? कतिवटा? 8, 9, 10, 11, 12,
6-7वटा जति।
6-7वटा चाहिँ।
हजुर।
के हुन्छ अब त्यसमा चाहिँ कुन कुन हिसाबले चाहिँ होइन, अब त्यो जस्तै एउटा रिसोर्टको बनाउनु पऱ्यो भने के कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ, के कुराले डिपेन्ड गर्छ चाहिँ त्यसको ब्रान्डिङ बनाउन चाहिँ, कन्टेन्टमा चाहिँ के कुरा हुनुपर्छ?
मलाई चाहिँ के लाग्छ भने अब फर इक्जाम्पल अब हामीले रिसोर्टको गराउँदैछौँ भने मेन चाहिँ अब रिसोर्टको नेचरहरू भयो, अनि त्यहाँको फेसिलिटिज अनि सुविधाहरू होइन, अनि मेन त अब उहाँहरूको रिसोर्टलाई चाहिँ केले एट्र्याक्ट पारिएको छ, अब स्विमिङ पुलहरू हुनसक्छ, अब रुमहरू, अब फुडहरू हुनसक्छ होइन।
गराउँदैछौँ भने नेचरहरू, फेसिलिटिजहरू एट्र्याक्ट गर्छ।
जस त्यही कुराहरूलाई चाहिँ ब्रान्ड गर्ने हो कि यहाँ यस्तो राम्रो छ, यो छ भनेर, जस्ट त्यही हो।
जस्तै अहिले सोसल साइटमा हामी धेरैजना कन्टेन्ट क्रिएटरहरू देख्छौँ नि होइन।
हजुर हजुर।
अब मैले अघि पनि भने जस्तो कि कन्टेन्ट क्रिएसन र एउटा ब्रान्डिङ गर्नको लागि धेरै भाइरल भएको पनि हामीले पाउँछौँ होइन, त्यो कुरा रहेको छ। अब अहिलेको जुन कन्टेन्ट क्रिएटरहरू चाहिँ जन्मी भइरहेका छ नि होइन, आइरहेका छन् नि, त्यो मध्येको चाहिँ अमिषा चाहिँ को क्याटेगोरी भन्नुपर्दा चाहिँ कुन क्याटेगोरीमा छ, कुन ऱ्याङ्कमा छ, के भनिन्छ त्यसलाई चाहिँ, के कि के अब आफ्नो ऱ्याङ्क चाहिँ कति छ, 1 2 3 4 5 होइन?
त्यसो त म कहिले पनि भन्दिनँ आफू यो यो भनेर, तर म जे छु जे होस् राम्रै गरिरहेको छु। अब म स्टार्टिङ हो, न्युली नै हो, लगभग पोखरामा त ठिकै छ, जस राम्रै छ।
ठिकै छ।
अब इन the future चाहिँ अझै राम्रो होस् भन्ने चाहिँ मेरो धारणा, अब एउटा आशा छ।
धारणा
अब त्यही अनुसार स्ट्रगलहरू गरिरहेको छु, जे होस् राम्रै भइरहेको छ।
राम्रै भइरहेछ।
हजुर।
वेल, अब मलाई लागेको चाहिँ एउटा कुरा के छ भन्दाखेरि अहिले सोसल साइटमा यस्ता कुराहरू धेरै हामीले पाउँछौँ होइन, धेरै कुराहरू छन् जुन छन्, कतिपय कुराहरू हामीले हेर्नै नसक्ने कुराहरू पनि रहिरहेका छन् होइन।
हो हो
अब भनौँ न ग्ल्यामरको हिसाबमा पनि धेरै चाहिँ अब अलिकति यो के भन्दाखेरि धेरै यो उत्तेजना बढी भयो भन्ने खालको पनि कुरा रहन्छ। यस्तो कुरालाई चाहिँ के भन्छ अमिषाले चाहिँ होइन? हुन त अब एउटा कुनै पनि ब्रान्डिङको लागि एउटा ग्ल्यामर चाहिँ आवश्यकता हुन्छ होइन, र पनि चाहिँ अब यो कन्टेन्ट क्रिएसन र ब्रान्डिङमा चाहिँ विशेष गरी लेडिजलाई नै चाहिँ होइन युटिलाइज गरेको हामीले पाउन सक्छौँ नि चाहिँ, यसमा के भन्छ, के लाग्छ तपाईँलाई चाहिँ अब अमिषालाई चाहिँ यो कुरामा के लाग्छ?
हो। मेरो हिसाबमा I think अब त्यही हो, अब बोइजलाई भन्दा चाहिँ अब गर्ल्सकै फेस सो गरियो, अब त्यही अनुसार ब्रान्डिङहरू गरियो भने चाहिँ मेबी अलि बढी भ्युज आउने होइन, त्यस्तो हुनसक्छ कि।
हुन्छ कि? हो। लाइफ के हो जस्तो लाग्छ अमिषालाई?
Life
What is life?
मेरो विचारमा अब जीवन भनेको यो हो कि अब जस्तै आज छौँ हामी होइन, भोलि जे नि हुनसक्छ नि त, फ्युचरमा नि जे नि हुनसक्छ।
सक्छ।
अब एउटा मानव भएर जन्मिसकेपछि धेरै कुराहरू भोग्न पर्छ, धेरै स्ट्रगल गर्न पर्छ, मेहनत गर्न पर्छ, बाँच्नुपर्छ होइन।
हो।
अब कस्तो भन्दाखेरि अब मैले चाहिँ कस्तो सोध्छु भन्दाखेरि एउटा जीवनलाई चाहिँ धेरै लामो चाहिँ नसोच्ने के, जे छ आज सोच्ने, भोलिको सोच्ने, अब पछि पछि के हुन्छ थाहा हुँदैन।
नसोच्ने, आजै छ भोलिको सोच्ने थाहा छैन,
जे गर्छु आजैबाट गर्छु, राम्रो गर्छु, भोलि गर्छु होइन।
गर्छु।
पछि पछि सोच्न थाल्यो भने एकदम बढी सोचिने रहेछ अनि धेरै कुराहरू जस भोग्न पर्छ लाइफमा।
सोचिने रहेछ। जस्तो भन्न खोजेको चाहिँ जे छ प्रेजेन्टमै छ होइन, वर्तमानमै छ होइन, अब त्यो पास्ट नसोच्ने र धेरै फ्युचर पनि नसोच्ने होइन, भन्न खोजेको चाहिँ यही हो।
हो। हो। यही हो।
अहिले चाहिँ भन्नु पर्दाखेरि चाहिँ प्रेजेन्ट चाहिँ कस्तो चलिरहेछ? राम्रो, ठिकै ठिकै अमिषाको
ठिकै। अब राम्रो गराउने नगराउने आफ्नै हातमा हुन्छ होइन।
ठिकै छ, आफ्नै हातमा पक्कै पनि।
ठिकै चले, जे छ राम्रै छ, अझै राम्रो होस्।
जस्तो अहिले धेरै साथीहरू चाहिँ होइन सोसल साइटहरूमा चाहिँ हामी एकदमै क्रिएटिभ देख्छौँ, सँगसँगै हामीले चाहिँ एकदमै व्यस्त देख्छौँ होइन। मान्छेको लाइफ चाहिँ धेरै चाहिँ सोसल साइटहरूमा चाहिँ एकदमै भएको देख्छौँ कि कहिलेकाहीँ के लाग्छ भने यसले चाहिँ अब अमिषाको र मेरो पनि भेट धेरै पछाडि भयो होइन। साँच्चै एउटा कुरा सोध्न मन लाग्यो, अमिषाले मलाई कहिले चिनेको याद छ? कहाँ भेट भएको याद छ? याद छ?
इभेन्टमा हजुर, मैले हजुरलाई भेटेको चिनेको 1.5 वर्ष जति त भयो, डेढ दुई जति।
इभेन्टमा भेट होइन, 2 वर्ष जति भयो होइन।
हजुर,
एउटा इभेन्टको बेलामा भेट भएको थियो होइन। मलाई लागिरहेको थियो कि जस्तै सानो उमेर, अहिले त अझ 20 भइसकेको छ होइन, त्यति बेला त 17 18 थियो होला होइन, 18को क्रममा भेट भएको। अनि मैले कसरी वाच गर्थेँ भने ओहो सानो उमेरमा यस्तो इभेन्टहरू त आमामा आयोजना गर्ने वाउ भन्ने लाग्यो। हाम्रो अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो होइन, अनि सानो सानो उमेरको चाहिँ साथीभाइहरूले चाहिँ यस्तो गर्दाखेरि चाहिँ खुसी पनि लागेको र मैले पनि केही सपोर्ट पनि गरेको त्यति बेला होइन। ओके, अनि आज धेरै पछाडि भेट्दाखेरि चाहिँ how do you feel?
एकदम खुसी लाग्छ।
धेरै फोन गरेँ, धेरै चाहिँ सम्झिएँ होइन, अमिषाले माया नै मारे जस्तो लागिरहेको थियो मलाई, आज आउँछ कि आउन्न भन्ने कुरा लाग्यो, किनभने तिम्रो त्यो कामहरू देखेर चाहिँ मलाई बोलाउन मन लागिरहेको थियो मेरो प्रोग्राममा होइन।
अब
हामीले चाहिँ अब कहिलेकाहीँ स्टुडियोमा पनि बस्छौँ, कहिलेकाहीँ हामी बाहिर पनि यसरी चाहिँ चिल रूपमा पनि बस्छौँ होइन। त्यो भएको हिसाबले चाहिँ धेरै पछाडि भेट भयो होइन हाम्रो। सो अब अर्को कुरा चाहिँ जस्तो यङ्स्टर हुनुहुन्छ होइन, अहिले धेरै यङ्स्टरहरू चाहिँ अब विदेशी नै चाहिँ यो भनौँ न ट्रेन्ड चाहिँ एकदमै छ क्या, +2 पास पछाडि के गर्छौ भन्दाखेरि विदेश जाने हो सर भन्छन् होइन।
अब अमिषासँगको यो 2 वर्षको भेट भइरहँदा अवस्थामा विदेश जाने हो सर भन त भनेन, विदेश गएको भए भेट पनि हुन्थेन होला। तर अमिषाको चाहिँ के छ एब्रोडको लागि चाहिँ केही सोच्नु भएको छ?
सोच्न त सोचेछु, अब पहिला त आफ्नै दिदीलाई,
पहिला दिदीलाई पठाउने, त्यसपछि दिदीको चाहिँ सक्सेस भइसके पछाडि चाहिँ आफूले ट्राई गर्ने, विदेश नै जाने
आफू तबजेलसम्म पनि आफू यहाँ केही गर्ने, नेपालमै बसेर नै गर्न सकिन्छ।
होइन। अमिषाको भिडियोहरू इन्स्टामा हेर्दाखेरि अलिकति ग्ल्यामरस होइन, अलिकति लुकिङ सो गुड होइन, अब अनर्थ नलागोस्, एकदम हट होइन, यो कुरा पनि छ होइन। के लाग्छ चाहिँ अब त्यो छोटो कपडा लाउँदैमा त्यो मान्छेलाई चाहिँ जजमेन्ट गर्ने हाम्रो जुन सोसाइटी छ नि होइन, त्यसलाई के भन्नुहुन्छ तपाईँ? ठ्याक्कै प्रसङ्गमा आयो। हस्,
मलाई चाहिँ सबभन्दा मन नपर्ने चाहिँ जज नै हो। अब छोटो कपडा लायो भन्दैमा मान्छेहरूको भित्रको कस्तो हुन्छ थाहा हुँदैन कि।
थाहा हुँदैन।
त्यो छोटो कपडा भन्दा नि मान्छेको सोच छोटो हो, त्यो हेर्ने नजर हो होइन।
सोच छोटो।
कपडा त जस्तो लाए पनि एउटा वस्त्र हो, आफ्नो शरीर ढाक्न पर्यो, त्यही त हो। अब छोटो लायो र लामो लायो भन्दैमा हामीले कसैलाई जज गर्न मिल्दैन। अब उनीहरूको बानी कस्तो हुन्छ के हुन्छ। अहिलेको टाइममा त अब लामै कपडा लाउनेले पनि कति के के काम गर्दै हिँड्नु होइन, त्यही त हो। अब कपडाले हेर्ने हो भने बिङ एज एउटा मान्छे भइसकेपछि चाहिँ एउटा चाहिँ यो चाहिँ मेरो पर्सनल डाइलग के, यो सबै उसहरूको लागि अब जजहरू गर्नुहुन्छ यताउता होइन। अब कति अब हामीले धनी मान्छे देखेका हुन्छौँ, अब कति गरिबहरू पनि हुनुहुन्छ होइन। अब मान्छेहरू चाहिँ अब मन्दिर जानुहुन्छ, मन्दिर गयो कुर्ता लायो भने उसले चाहिँ एकदम धर्म गरेको छ, एकदम राम्रो छ, एकदम सधैँ छ ऊ चाहिँ होइन, त्यस्तो सोच्नुहुन्छ। तर मलाई लाग्छ यो पनि होला होइन, तर मलाई यो लाग्दैन कि मन्दिर जानु मात्रै एउटा धर्म गर्नु हो। अब फर इक्जाम्पल हामीले बाटोमा एउटा सानो बच्चालाई अब ऊ खाली खुट्टा हिँडिरहेको छ, अब मसँग ल 100 200 कति होला, मैले उसलाई एउटा सानो एउटा चप्पल किनेर दिएँ, त्यही हो धर्म। धर्म नै त्यही हो, धर्म गर्नेले नै बल्ल कर्म पाउँछ, कर्म धर्म नै कर्म हो भनिन्छ नि त। मलाई चाहिँ कसैलाई सहयोग गर्नु नै धर्म हो जस्तो लाग्छ मेन चाहिँ।
डेफिनेटली। भने पछाडि चाहिँ छोटो कपडा लगाउँदैमा चाहिँ होइन त्यो मान्छेको चाहिँ चरित्रमा चाहिँ जजमेन्ट गर्न मिल्दैन भन्ने कुरा हो होइन। सोसाइटी छ नि अस्मी होइन, अमिषा ए
अमिषा, अस्मी दिदीको नाम। हजुर।
डेफिनेटली। अब यसरी नै अगाडि बढ्दै जानु होइन, मेरो साइडबाट पनि अल the best होइन अमिषाको लागि। Thank you so much, हाम्रो यस प्रोग्राममा आइदिनु भयो, कुराकानी राखिदिनु भयो। अन्तिममा केही भन्न इच्छा छ भने प्लिज हामीलाई हेरेर बस्ने, मेरो लागि, हाम्रो लागि, हामी सबैको लागि।
ओके, जस्ट एउटा कुरा भन्न चाहेँ कि अहिलेको टाइममा त हेर्ने हो भने धेरै मान्छे एकदम ओभर थिङ्किङ हुनुहुन्छ।
ओहो
ओभर थिङ्किङले चाहिँ एकदम गर्ने रहेछ कि, एकदम अब डिप्रेसनसम्मै पुऱ्याउँछ मान्छेहरूलाई होइन। त्यही भएर कहिले पनि अरूको कुरा सुन्नभन्दा अगाडि सुरुमा आफ्नो कुरा सुन्नु, आफू सत्य हुन पर्यो होइन।
ओहो
अरूले चाहिँ यो यसले यो गर्यो त्यो गर्यो भनेर चाहिँ कहिले पनि त्यो आफूले आफूलाई चाहिँ नघोच्नु, मेन चाहिँ यङ एजकोहरूको लागि यो चाहिँ।
ओहो ओहो
सो आफूले चाहिँ एउटा सकारात्मक सोच्नु, आफू सधैँ छ भने चाहिँ अरूलाई हजुरले एक्सप्लेन गर्नै पर्दैन म यो त्यो भनेर। आफूमा विश्वास गर्नुहोस्, आउँछ, सबैको दिन आउँछ, बरु ढिलो आउला, किन भन्दाखेरि सक्सेस भन्ने कुरा उतिखेर चाँडो आउँदैन, धेरै मेहनत गर्नपर्छ, हुन्छ एक दिन।
ओहो आउँदैन,
अभियसली सकारात्मक सोच राखेर अगाडि बढ्नु, आफ्नो फ्यामिलीलाई चाहिँ बढी माया गर्नु, फ्यामिलीको चाहिँ बढी कुराहरू सुन्नु, साथी दाइ भाइ भन्दाको पनि, अनि आफ्नो लागि गर्नुहोस्।
त्यही भन्न चाहनु।
एउटा चाहिँ कसैलाई दुःख देख्नुहुन्छ भने उहाँहरूलाई हेल्प गर्नुहोस्, राम्रो काम गर्नुहोस्, त्यही हो।
ओके, पक्कै पनि अमिषाले पनि धेरै राम्रो काम गर्दै आइरहेको छ र भविष्यमा पनि त्यही होस्। Thank you so much है, आजको दिनमा चाहिँ कुराकानी गर्न पायो, गफगाफ हुन पायो होइन। फेरि पनि सम्झौला, फेरि पनि भेट होला होइन। जे जसरी गर्नुहोस् राम्रो गर्नुहोस् है। Thank you.
Thank you sir.
Well, आजको एपिसोड यति नै। हामी वसुन्धरा रिसोर्टमा आएर यो एकदमै चियरफुल अनि ब्युटिफुल एकदमै लास्टिङ यो लोकेसनमा हामी आज आयौँ। आजको हाम्रो प्रोग्राममा हेरिदिनु भयो, अमिषा आइदियो, कुराकानी गरिदियो, यसको निम्ति thank you so much सबैजनालाई हेर्नुभएकोलाई र हाम्रो अमिषालाई पनि भन्दै म सुशील आजको एपिसोडबाट साइनिङ आउट हुन्छु। जाँदा जाँदै क्षणिक हो माया, क्षणिक हो प्रीति, सधैँभरि अमर रहोस् तपाईँ अनि हाम्रो स्मृति। Have a nice time.